अफ अफ अफ, धरानमा लास्टै गर्मी छ र आजको धरानको मौसम अपडेट है त। लास्टै गर्मीको साथ तपाईँहरूलाई very hot hot very much hot welcome छ आजको यस नयाँ भ्लगमा। र आज पनि म काममा नै आएको छु र काममा लागिसकेको छु। र आज भने चाहिँ लास्टै गर्मी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बादलको त नाम चाहिँ छ है अलिअलि टक्क टुक्कुक सानोतिनो, तर आकाश भने चाहिँ बबाल खुलेको छ है। र घाम बबाल लागेकोले गर्दा गर्मी पनि निकै साह्रो छ है त। As a daily work of mine है, म भने चाहिँ अहिले पोलमा बसेर पोलमा चढेर काम गर्दैछु। यस्तो गर्मीमा चाहिँ नि होइन काम गर्दा ढलिन्छ जस्तो फिल हुन्छ कि, र पनि हामीले गर्नै पर्छ। घाम त एउटा मात्रै देखिन्छ त हौ, घाम त एउटा मात्रै देखिन्छ है, तर तातो कति साह्रो फ्याँकेको क्या यो एउटा घामले। बादलको निशानै छैन, अलिअलि छ यो सेतो बादल, त्यो पनि काम नलाग्ने, छेक्दै छेक्दैन। ढाँटेको होइन है, एक्सट्रिमली हट टेम्परेचर छ क्या अहिले धरानमा बबालै। बादल अलिअलि देखिन्छ तर म्याक्सिमम् एरिया भनेको निलो आकाशै देखिरहेछ है। भ्यू चाहिँ राम्रो आइरहेछ तर पनि अहिले दिउँसोको मौसम भनेको चाहिँ एक्सट्रिमली हट छ है, ओभरै गर्मीको कारणले म गन्जीमा उत्रिसकेँ है। गन्जीमै उत्रे पनि शीतल भइदिए त मजै आउँथ्यो होला है। हावा अलिअलि चल्दैछ तर पनि गर्मी चाहिँ एक्सट्रिम छ क्या आज, र काम गर्नु पनि हामीलाई ओभरै गाह्रो भइरहेछ। त्यही भएर अहिले चाहिँ हामी बसिराखेको छौँ है त। पुरा गर्मीले ज्याकेट खोलेर गन्जीमा हिँडेको है, बाटोमा हिँड्नेहरूले बडी सो गर्दैछ भनेर पनि भन्दै होला है कतिले चाहिँ। र अब भने चाहिँ हामीले यहाँको काम सकायौँ है, बल्ल तल्ल यो गर्मीमा है फस्याङ फस्याङ गर्दै हामीले काम चाहिँ सकायौँ। घाम हेर्नुहोस् है कतिको लागेको छ घाम, टिल्लिलिलिलिली टल्किरहेछ नि होइन घाम। घामले गर्दाखेरि पुरा तातेर है, पुरै गर्मीले यो डढिसक्यो है, अनुहार डढिसक्यो। ल त अब चाहिँ भने हामी यहाँबाट निक्लेको र काम आयो हामीलाई है, धरान 8 जानुपर्ने र हामी जान्छौँ है त। त्यो चाहिँ बरगाछी एरिया हो नि त। अनि यहाँनिर चाहिँ यो पोलदेखि त्यो पोलमा क्रसिङ गरेको थियो कि तारै चुडाइदिएछ है गाडीले। र अहिले म चाहिँ छतमाथि चढेर छानामा चढेर यसरी तार केलाउँदैछु र बनाउँदैछौँ है हामी। यो रोड भनेको चाहिँ मेन रोड हो नि त यो रोड। यस्तोमा चाहिँ काम गर्नु हामीलाई ओभरै गाह्रो पर्छ, किनकि यो मेन रोड हो, गाडी आएको आएकै गर्छ, आएको आएकै गर्छ है। यहाँ माथिको तार चाहिँ छुटाएर त्यो क्रसिङको तार चाहिँ छुटाइदिएको रहेछ। र यस्तो अवस्थामा हामीलाई काम गर्नुलाई चाहिँ निकै गाह्रो पर्छ क्या, गाडी आएको नआएको हेरेर होइन हामीले बिस्तारै काम गर्नुपर्छ, चारैतिर आँखा डुलाएर। अहिले भने चाहिँ माथि अग्लोमा हालिदिएको छु है र क्रस गर्नुपर्ने। अब गाडीहरू आएको आएकै गर्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ क्रसिङ गर्नु गाह्रो भएर हामीले मेसिनै हानिदिएको है अहिले। पुरा टन्टलापुर घाममा है अहिले काम गर्दैछौँ हामी दाजुभाइ। र यहाँ चाहिँ हामीले मेसिन हानिदिएको है, र मेसिन हानेर जोइन चाहिँ भयो र अब चल्नु चाहिँ थालिसक्यो। वर्क एज कन्क्लुडेड है, हामीले यहाँ बाँध्यौँ मेसिन हानेर, यहाँको काम चाहिँ सक्यो है। अब see in the next work है, चेयर्स। समय निकै बितिसक्यो है, तर पनि घाम भने चाहिँ खसेको छैन, उत्तिकै चर्को लागेको अवस्था छ। आज भनेको चाहिँ हाम्रो काम पनि कम्ती भइरहेछ नि त, पुरा गर्मीले गर्दा है। सो तपाईँहरूको माझमा भिडियो पनि छोटै आउँछ है त। कस्तो के बिच बाटोमा बेहोरा देखाइदिएको बाइकले। अहिले भनेको चाहिँ हामीहरू यहाँनिर पानबारीको जङ्गलमा हो नि त, र बाइकले चाहिँ यहीँनिर बिच बाटोमै बेहोरा देखाइदियो क्या। र अहिले भनेको चाहिँ हामी सतीसाले हिँडेको हिँड्नु चाहिँ कामको लागि, तर पुगेकै छैनौँ क्या। फाइनली we are here है, हामी यहाँ नेट जोड्नुको लागि यहाँ गाउँमा आएको छौँ। बेलुकाको 6 बजिसक्यो नि त, र पनि घाम भने चाहिँ पुरा खतरा लागिरहेछ अहिले पनि। अब भने चाहिँ हामी यहाँ पनि काम गर्नु लाग्छौँ। यो पुलमा बट्टा राखिदिएको रहेछ, यो पुलबाट यो घरमा हाल्नुपर्ने। गुटुङटुङ पारेर धरान 11बाट हामी कुदेर आएको यहाँ सतीसाली काम गर्नुको लागि, र हामीले काम सकायौँ। र आजको लागि साथीहरू भिडियो यति नै त। भोलि नयाँ भिडियोको साथमा फेरि तपाईँहरू माझमा प्रस्तुत हुनेछु। सो हेर्दै गर्नुहोला, किप वाचिङ, किप सपोर्ट है त। आजलाई बाई बाई।